झन्डा बोकेर हिँडेको हुन्छ। यही टिम हुन्छ जो चाहिँ भोलि अगाडि मर्नु पनि आफ्नो देशको लागि तयार हुन्छ। So we are the bravest of the brave, we are the Gorkhas and we are proud to be Indian भन्ने ध्यानले आज हामीहरूले एउटा सानो जमघटमा पनि तपाईँहरूको सहायता लिएर अनि सबैजना उपस्थित हुने हाम्रो नानी भाइ बहिनीहरूलाई को सहायता लिएर आज हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। र यसलाई हामीले सानो भयो, जग्गा सानो भयो र स्मल पावर हेर्नुहोस्, यसको पावर, इन्टेन्स पावर हेर्नुहोस् तपाईँहरू। यसको पछि हामी के गर्नेवाला छौँ, Guinness Book of World Record गर्नेछौँ हामी। हाम्रो त्यस्तो प्लानहरू चल्दैछ। सो कसरी के भन्दा चाहिँ हामीलाई छोडिएको, बिछोडिएको, उल्टा सिधा भनिएको हामीहरूलाई चाहिँ यस्तो हाम्रो अशोक दाजुहरू जस्तै थुप्रै दाजुहरू हुनुहुन्छ हाम्रो यहाँनिर होइन, सम्माननीय सिनियर दाजुहरू हुनुहुन्छ, नेपाली, नन नेपाली, गोर्खाली, नन गोर्खाली सबैजनाले हामीहरूलाई समेटेर लगेर चाहिँ हो, they are the pure citizen of India and they should have equal right to live as an Indian with self, with dignity, with pride भन्ने कुरा हामीहरूले यहाँ जनाउनेछौँ भन्दै यो एउटा इन्ट्रोडक्सन थियो, यो एउटा भाषण होइन, यो मनको कुरा, हाम्रो मनको कुरा हो जो आजसम्म हामीहरूले गरेको थियौँ, गर्दैछौँ र फ्युचरमा पनि गर्नेछौँ। 45 डिग्रीको घाममा पनि लड्ने मर्ने हाम्रै जनता थिए र आजको दिनमा जो यहाँनिर छन्, यहाँ कोही लिडर छैन, कोही नेता छैन, सबै तपाईँ हामी एउटा जनता भएर आएको छौँ भन्दै मेरो।